The Gold Entertainment, सुख दुःखको साथी।
यो ढोरसोर सबै मिलाउनु भयो भने केही पनि गरेको रहेनछ, घाँस पनि हालेको छैन। कहाँ गइसक्यो नि? अरे केही पनि छैन। झाउरी, ओ झाउरी, घरमा छैन कि क्या हो? कहाँ गइछ? खै तेरिका, घरमा यसो काम गरेर बस्नु भनेको त केही काम धाम छैन। अब बुढो मान्छे के। झाउरी, ओ झाउरी, ल यो गोठमा पनि पो रहेन रहेछ त, कहाँ गइछ? त्यत्रो ढोड काटेर आएको, दुईजना मिलेर यसो लिन जाउँ भनेको त यो पनि रहेन। कहाँ गइसक्यो नि? बुढो मान्छे के गरौँ अब, एक्लै भए पनि जानै पर्ने भयो। ल ए तेरिका, कहाँ गइसक्यो नि? कतातिर डुल्दैसक्यो नि? कस्तो यो चाहिँ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि ब्रो।
मुइनी डोजरे, तैँले मसँग मजा गरेको कि साँच्ची नै न्यु खोजेको भन त?
त्यही त भनेको नि बोस।
तिमीहरू फुच्चेहरूसँग साँच्चै नै न्यु खोजेको, बुझिस्? के गर्छस्, के गर्छस्? हामी त यस्तै त हो नि ब्रो।
ए तैँले मसँग साँच्ची नै न्यु खोजेको हो? साँच्ची नै न्यु खोजेको भने त ठिकै छ, नत्र यो रिठे आसाङलाई मजा गरेको, जो गरेको, कमेडी गरेको चाहिँ बिल्कुलै मन पर्दैन नि फेरि।
भुलेर पनि यो रिठे बोससँग मजाक गर्ने कोसिस नगर्नु होला। कुरो उयो बुझे भइगयो कि कसो बोस? जाउँ होला अब।
मेरो असिस्टेन्टले भनेको कुरो त क्लियरली बुझ्यो होला नि। हिँड केटो।
ल कहाँ हिँडेको मान्छे के कुरामा अल्झाइदिन्छ, फुच्चेहरू पनि ल्याङल्याङ गर्छ यार।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो। हामी यस्तै त हो नि।
हेलो गुइठी, आउँदा आउँदै लेट भयो। तिमीलाई बोर त लाग्छ नि?
छैन छैन, केही बोर लाग्दैन।
अनि अचानक किन तिम्रो मलाई यस्तो सुन ठाउँ भेट्न बोल बोल बोल।
अब मैले तिमीलाई भेट्दा नि कारण चाहिने भयो होइन? कति नखो।
यसरी ठुस्सो पऱ्यो नि, नरिसाइहाल्नु नरिसाइहाल्नु नि, चाँडो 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 भनेर पो सोधिहालेको त नि।
आज अलि हतार छ, चटचटी भेटेर गइहालौँ भनेर नि।
अनि त्यस्तो के छ त?
घरमा आमा बिरामी हुनुहुन्छ 3 दिनदेखि, घरमा कोही पनि छैन, के गर्नु?
अनि हस्पिटल लगेन त 3 दिनदेखि बिरामी हुँदा?
लाने त भनेको त हो नि, के गर्नु? तिमीलाई थाहा छँदैछ नि, हस्पिटल टेक्न साथ हस्पिटलको बिल उठ्छ, आफूसँग एक सुका छैन, आफ्नो भन्ने कोही छैन, कसले दिन्छ र मलाई पैसा?
त्यस्तो भनेर हुन्छ? त्यस्तो भनेर हुन्छ? हँ? म छैन, म छैन, म छैन, हँ? म के म मरेको छु, मरेको छु भन्नु। कति कति?
अब कति भन्नु, त्यस्तै 5-7 हजार भए हुन्छ।
जम्मा? 1 2 3 4 5 6 7, ठ्याक्कै 7 रहेछ। ल लिउ लिउ, अहिलेलाई यति है, पछि फेरि के भयो भने म हेर्छु है।
Thank you.
Welcome.
You so sweet. ला, आधी घन्टा लेट भइसकेछ, अब उता फुत्किन्छ।
फुत्किन्छ?
मेरो मतलब डाक्टर हस्पिटलबाट निस्किन्छ। ल ल, अब म जान्छु ल, आमालाई हस्पिटल लानुपर्ने, एकदम हतार भइसक्यो, म गएँ ल।
होइन, एकछिन, एकछिन, एकछिन।
होइन, म हस्पिटल लानुपर्ने छ, म पछि भेट्छु नि ल, बाई बाई, thank you.
एकछिन बस न। एकछिन, एकै सेकेन्ड मात्र बस्दै पनि हुन्थ्यो। पैसा पनि।
ओहो, मेरो टुल्कु सरीलाई हेर न, आउँदा आउँदै ढिलो।
भयो, हेर न तिमीलाई बोलाइहालेँ। सरी, नरिसाउनु कि तुर्कु।
तिमीसँग को रिसाउँछ र? अनि घरमा चाहिँ के काम थियो?
हेर न, आमा बिरामी भएको 3 दिन भइसक्यो, घरमा कोही थिएन।
अनि 3 दिनदेखि बिरामी हुँदा हस्पिटल लगेनौ त आमालाई?
अनि थाहा छ त तिमीलाई हस्पिटल लान के चाहिन्छ भनेर, आफूसँग यहाँ एक सुका छैन, अनि के गर्नु त मैले?
यो टुल्के हुन्जेल कुनै चिन्ता गर्नु पर्दैन तिमीले। ल भन, कति चाहियो तिमीलाई?
यति लाग्छ कसरी भन्नु, अब उपचार गर्न त 5-10 हजार त यसो लाग्ला नि त मेरो टुल्कु।
मायामा के 5000 कुरा गर्नु? ल।
तिमी जस्तो दयालु कहाँ पाइन्छ र यो संसारमा। I love you मेरो टुल्कु।
डोजर, तिमी मलाई साँच्चीकै माया गर्छौ?
ल सोल्टिना पनि कुनै डाउट? मैले माया गर्ने भनेको त सिर्फ तिमीलाई मात्रै हो, बुझ्यौ रोजी? म आफूले आफूलाई पनि त्यति माया गर्दिनँ होला रोजी, जति म तिमीलाई गर्छु।
हो, त्यति धेरै माया गर्छौ मलाई?
अब त विश्वास भयो होला नि रोजी।
आँखा चिम्लेर विश्वास भयो नि अब त।
अँ सोल्टिना, यो मेरो फुपूको छोरी जस्तो छ, कहाँबाट आएछ? म भेटेर आउँछु, बस्दै गर ल।
हुन्छ, छिटो आऊ ल।
ओके।
कहाँ होला? कति खोजिसकेँ, भेट्दिनँ त। फक न, कहाँ उम्केर जान्छस्?
हेलो, वाट्सअप। अनि सोल्टिना, यो गाउँमा त पुरा नयाँ देखेको छु नि त मैले, कहाँबाट आउनुभयो?
म नयाँ नै हो, सहरबाट आएको।
ओ, यो गाउँको लागि नयाँ आउनु भएको रहेछ। गाउँमा यस्ता फुच्चेहरू टन्नै छन्, तिनीहरूबाट चाहिँ अलिक जोगिनुपर्छ है। म छु त्यसको लागि, मिस्टर डोजर छ, त्यसको टेन्सन लिनु पर्दैन, बुझ्यो नि सोल्टिना?
भइहाल्छ नि।
अँ, त्यस्ता धेरै हुन्छन् कि प्रब्लम दिनेहरू, म यही गाउँको मान्छे हो, टेन्सन लिनु पर्दैन, बुझ्यो नि सोल्टिना?
तैँले मलाई यस्तो बाटो म एक्लै छु भने हेप्ने? यो गाउँमा सबैजना रिट्ठे जस्तो छ क्या हो? त्यो रिट्ठेलाई भेटौँ न मात्रै, त्यसको म रगत पिउँछु।
भेटेर आयौ?
ल किन नभेट्नु नि हो सोल्टिना, पुरा फुपूको छोरी नै रहेछ के, भेटेर आएँ, राम्रो भयो।
यता हेर त, यो आँखामा के भएको नि लो?
यो आँखामा के भयो भन्दा त्यो फुपूको छोरी धेरै पछि भेट्यो के, अनि अब धेरै पछि भेटघाट भएको, रुँदा रुँदा गर्न थालियो, ऊ पनि रोयो म पनि रोएँ, रुँदा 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 पुरै आँखै रातो भइदिएछ के।
हो रहेछ नि त, हो रहेछ नि त। अब बुहारी भनेको छोरी समान रहेछ होइन, छोरीको मन चाहिँ ठुलो रहेछ। अब भाइ पनि अट्ने होइन, अब गाउँको सबैजना केटाहरू पनि अट्ने रहेछ। ल ल, बेस्ट अफ लक है त, राम्रो।
अनि किन इमर्जेन्सी बोलाएको मलाई गुईठी?
हेर न मेरो ब्यागको, आमा बिरामी भएको 3 दिन भइसक्यो, हस्पिटल लानुपर्ने, आफूसँग एक सुका छैन, कोहीसँग मागौँ भने आफ्नो कोही पनि छैन, के गर्नु?
कति चाहिन्छ मलाई भन न। यो भ्याकुर छँदैछ नि।
त्यही 6-7 हजार मात्र त हो नि, होइन?